हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो। र
कुनै ढङ्गले भएन भने हामीले प्रक्रियागत रूपमा यसलाई समाधान गर्ने वातावरण सकभर नबनोस्, किनकि हामीभित्र यतिमा पनि एउटा सहमति बन्न सकेन।
हामी सबैको साझा विषय हो भन्ने ठाउँबाट बुझिदिनको लागि पनि मेरो आग्रह गर्न चाहन्छु। र यदि मान्य सभापतिज्यू, हामी माने पनि नमाने पनि यो समितिको बैठकमा पनि हामी विभिन्न पार्टीका छौँ, हामी कति अपोजिसनमा छौँ, कति सरकारमा।
जिम्मेवारी बोध र उदारपना, फराकिलोपना बिना सम्भव भएको छैन।
मेरो आग्रह के छ भने यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ। बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्, यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने मान्छेहरूलाई एउटा के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यसलाई घनीभूत ढङ्गबाट छलफल अगाडि बढाएरै टुङ्ग्याउँ र व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषय भन्दा पनि हामी सबैको साझा विषय हो भन्ने ठाउँबाट बुझिदिनको लागि पनि मेरो आग्रह गर्न चाहन्छु। र यदि मान्य सभापतिज्यू, हामी माने पनि नमाने पनि यो समितिको बैठकमा पनि हामी विभिन्न पार्टीका छौँ, हामी कति अपोजिसनमा छौँ, कति सरकारमा छौँ। त्यस कारणले गर्दा सरकारको तहबाट सोसाइटीको चाहिँ समाजमा उठेका कतिपय मुद्दाहरू हामी प्रतिपक्षको बेन्चबाट आइरहेको हुन्छ भन्ने ठान्दिन पर्यो। त्यस कारणले गर्दा यो विषयलाई यदि सरकार पक्षधर दलका आदरणीय मान्यज्यूहरूले यहाँहरूको संयन्त्रमा चाहिँ पनि यस विषयलाई हामीले भनाइ उठाएका विषयलाई पनि त्यही कोणबाट बुझिदिएर अगाडि बढिदिनु भयो भने मेरो विचारमा हामी एकदमै निष्कर्षमा पुग्न सक्छौँ। यदि रहेन भने मैले भने विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तर तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हुन्छ। आफ्नो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामीले यी भनेको विषय देशको विषय हो, जनताको विषय हो, भिक्टिमहरूको विषय हो र यो समग्र शान्ति प्रक्रिया टुङ्गो लाउन उपयुक्त विषय पनि हो। यो विधिबाट जान हामीलाई चाहिँ भएन, सकिँदैन भन्ने हो भने सरकार पक्षले अगाडि बढ्ने कुरामा हामी हाम्रो प्रोसेसमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ।
धेरै हामी नजिक पुगिसक्यौँ, यो टुङ्ग्याउने ठाउँमा पुगिसक्यौँ। अब यी जो बाँकी रहेका छन् यसमा पनि अझ छलफल गरेर यसलाई एक ठाउँमा लान सकिन्छ। यहाँ जति अप्ठ्याराहरू महसुस गरिएको छ यसलाई हामीले अलिकति हाम्रो व्यवहार, अलिकति हाम्रो अनुभव, अन्तर्राष्ट्रिय अनुभवले पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पहिलो कुरा त यसलाई सङ्क्रमणकालीन न्यायको परिधिभित्र बसेर छलफल गर्नु पर्यो भन्ने मेरो चाहिँ मान्य सदस्यहरूमा विनम्र अनुरोध। यो सङ्क्रमणकालीन न्यायको हामी कुरा गर्दैछौँ। स्वाभाविक न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणाली कुरा गर्दै गर्दै जाँदाखेरि हामीले त्यो मिसाइदियौँ भने फेरि पनि हामी गाँठो फुकाउनेतिर पुग्दैनौँ। तसर्थ यो सङ्क्रमणकालीन न्याय हो, यसलाई त्यसै गरी बुझ्नुपर्छ भन्ने मेरो एउटा अनुरोध र मेरो आफ्नो भनाइ पनि। अर्को कुरो यो राजनीतिक कुरा हो, यो हामी सबैलाई थाहा छ। यो राजनीतिक कुरा भने यसलाई राजनीतिक चेतका साथ यसलाई मनन गर्नु पर्यो। र संसारभरकै अभ्यासले के देखाएको छ भने सङ्क्रमणकालीन न्याय चाहिँ नि जिम्मेवारी बोध र उदारपना, फराकिलोपना बिना सम्भव भएको छैन। यो सुन्दाखेरि अमूर्त लाग्छ, तर व्यवहारमा यो नआएसम्म हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ। एउटा त राजनीतिक जिम्मेवारी बोध हुन पर्यो, अर्को कुरो उदारता, एउटा फराकिलोपन, एउटा के भन्ने अब त्यसलाई एक खालको फराकिलोपन हुनु पर्यो, सङ्कीर्णता हुनु भएन, सीमितता हुनु भएन भन्ने मेरो आफ्नो बुझाइ।
उहाँहरूले के भन्नुभयो भने मलाई अहिले पनि त्यो शब्दले एकदम घात गरिरहेको छ। यो।
अब यी जो बाँकी रहेका छन् यसमा पनि अझ छलफल गरेर यसलाई।
तर त्यो निर्णय आफैले गरेको, आफैले बनाएको प्लान हो।
केही दिनसम्म चाहिँ त सहमतिको प्रयत्न गरौँ। धन्यवाद।
अब यो नजिक पुग्दै जाने क्रममा जुन कुरोहरू सल्लाहको रूपमा आयो र यो चाहिँ हामीले कुनै ढङ्गले भएन भने हामीले प्रक्रियागत रूपमा यसलाई समाधान गर्ने वातावरण सकभर नबनोस्, किनकि हामीभित्र यतिमा पनि एउटा सहमति बन्न सकेन। यसलाई हामीले पार्टीगत रूपमा मात्रै लिएर कुरा पनि हुँदैन भन्ने जस्तो लाग्छ। पार्टीगत स्ट्यान्ड लिएर गरियो भनेदेखि कुनै सहमतिमा पुग्न सकिँदैन, किनकि पार्टीका सिद्धान्तहरू फरक फरक ढङ्गका रहन्छन्, त्यसले गर्दाखेरि नमिल्ने सक्ने अवस्थाहरू रहन्छन्। यसलाई त्यसभन्दा माथि उठेर गर्नुपर्छ भन्ने मानसिकता बोकेर हामी एकसाथ बसेर 15 दिनको डेडलाइन दिए पछाडि थप्दै जाँदाखेरि 2 महिनासम्म लाएर मुस्किल मुस्किलले यहाँसम्म पुर्याइसकेपछि अझ पनि 2 महिना थप भयो। त्यसकारण अब बडा महत्त्वपूर्ण सुझावहरू जुन ढङ्गले केही थप गरेर लैजान कुरो चाहिँ रमेश लेखक मान्यज्यूबाट जुन भएको छ, ती सबै कुरालाई समाहित गर्दाखेरि यो चाहिँ अरू कुरोहरू पनि मिल्न जाने सम्भावना त्यत्तिकै रहन्छ।